सो गाइज, म चाहिँ होइन बाहिर टक्क खाजा खाने बेलामा घरमा पनि अब जस पहिले पहिले त खासै याद आउँथेन, अहिले त छोरा भएपछि हाम्रो बाबु जन्मेपछि चाहिँ जे होस् यति दुःख गरेर हाम्रो बाबु हुर्काउँदैछ घरमा भनेर चाहिँ खाजा बोकेर आउन मन लाग्छ मलाई। पहिले त खासै लाग्थेन क्या होइन। तिमीले त्यस्तो फिल भएको छ कि छैन? छोरा जन्मेपछि उल्कै माया गर्न थाल्यो भने जस्तो लाग्दैन?
डाउट फिल भइरहेको छ। धेरै माया गर्दा नि डाउट फिल, नगर्दा नि डाउन फिल, के गर्नु?
डाउन फिल है। खाजा खानु त कस्तो भोक लागेको साँच्चै भनेको मैले पनि खाएन। खाम खाम। मेरो चाहिँ अब कट्टी रोल खोल।
ओपन।
थ्री पिस टक्कै। सङ्कल्प खै त फेरि?
Thank you so much bro, मलाई कस्तो कट्टी खानु मन लागेको।
यहीँ छ? हो र?
हामी बुढाबुढी बाँडेर खान, तपाईँहरू बुढाबुढी खानु।
होइन।
होइन, त सिङ्गल खा, हामी बुढाबुढी एडजस्ट गरेर होइन।
हुन्छ ल, त्यसै गर्दा नि हुन्छ ल। होइन, खाऊ खाऊ, काव्यालाई मनपर्छ, दिपेर म अब धेरै खानु नि मिल्दैन।
त्यो धेरै भोक
ल, खाऊ खाऊ। हामी यो ठुलो खामला होइन दिपे? ए लु, तिमी एकचोटि जुठो लाऊ, मलाई पुगिहाल्छ।
ओ, इतना प्यार। हामी त्यसो आधी पारेर नि सबसे बेस्ट।
होइन, खाऊ क्या एकतिर, तिमी खाऊ नि, म खान्छु पछि ल।
एक दिन्छु म सङ्कल्पलाई।
पर्दैन, खाऊ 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 ल।
सबको माया।
सबकै के हो यो उदुमै भइरहेको छ, ले खाऊ, दिएपछि खाऊ न हौ सपक्क।
आधी खान्छ नि, दिन्छु नि। माया बढाउन चाहन्छु अरे त्यो।
ल, मिठो मानेर खानुभयो उहाँहरूले चाहिँ।
गरिब जस्तो फिल भइरहेको।
पैसै नभएर खाजा कुरेर बसिरहेछ यसरी त, पक्क बाटो हेरेर बसिरहेको छ त तिमीहरू त, के हो?
गाइस, तर एक त अब यो हाउस वाइफ भएर बस्नु पनि गाह्रै छ हो, कहिले काहीँ पैसा हुँदैन होइन, अनि कहिले काहीँ त के खाने के खाने हुन्छ नि त।
मिठो कुरा खाउँ जस्तो हुँदा हो, पैसा हुन्न हो है भन्न चाहिँ।
मतलब पैसा जसरी पनि हुन्छ भन्ने हुँदैन नि त, कहिले काहीँ चाहिँ पैसा नि हुँदैन, मतलब जान नि कसो जान नि अल्छी लाग्छ नि त, टाढा टाढा छ क्या हाम्रो चाहिँ।
तिमी तिनजनाको टिकटक हालेर त पुरै मान्छेको त बजार देखेछ त अनि।
कसो?
बच्चाहरूको त अनि तिनवटा बच्चाले त अनि पुरै घर ढाकेको छ त।
दुईजना नि हाम्रो भिडियो हेर्छौँ भए घर पाल्नु।
हँ?
घर टिकटकमा एकदम भाइरल भएको नि त, घर पाल्ला भन्दै आइरहेको नि त सुक्याहरू। घर पाल्नु भने गाह्रो छ साँच्ची। अब पैसा पाल्नु
पैसा कमाउ भए।
बरु जागिर खान सक्नुहुन्छ यार, घरमा मात्रै त गाह्रो। अँ भने गाह्रो हो, बच्चा हेरो हो, त्यहाँ धेरै गाह्रो छ साँच्ची हो भन्नुपर्दा होइन। घर पाल्नु नभनिदिनु होला, एकछिन
अब हामीले हुर्काउनु जन्माउनु मिल्दैन त, के गर्नु, बुबु खुवाउनु मिल्दैन।
बरु उसको त आनन्द छ हो, मेरोलाई पो त के खुवाउनु।
यसको पनि दिन आउँछ पछि।
के खुवाउनु भनेर टेन्सन हुन्छ है, तिन चार टाइम खुवाउनुपर्छ है, के खुवाउने भनेर जान्छ दिनभरि चाहिँ।
सङ्कल्प पनि यहीँ छ केटो, यहीँ छ।
आउनु, आउनु, तपाईँलाई राखिरहेको
ए ल ल ल।
भाइ, बाबुलाई खुवाइदिइसकिस्?
खुवाइसक्यो यार, तपाईँको छोरा हो कि यो त्यो कमिलाले बरु चाँडो खान्छ होला यार। खुवाउँदा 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 मैले त कोचाइदा कोचाइदा गर्दै गएर आनै गर्दैन।
यार, लास्ट स्लो खान्छ हौ मेरो छोराले, खुवाउनै 1 घन्टा लाग्छ त्यसलाई। सो अब फेरि
अनि अब त कति
इनाम दिने हो क्या मलाई त्यो खुवाएको बदलामा?
ए, होइन, त्यो खुवाएको बदलामा त एउटा खतरा सरप्राइज दिन्छौँ हामी।
के सरप्राइज दिने त्यस्तो?
चकित हुन्छ त्यो।
के चकित बनाउनु भयो?
यही दिन कि मुखले भन्छ।
प्रमाण सहित देखाऊँ कि मुखै काफी छ तँलाई?
मुखले भन्नु, पत्ता लगाएर भने प्रमाण देखाउनु।
कुरा के हो भनेदेखि भाइ, अब म अमेरिका जाँदैछु, भिसा लाग्यो।
के घर
यस्तो यस्तो हावा कुरा चाहिँ नगर्नु। यो भाइलाई त पासपोर्टको भिजा देखायो नि पत्याउँदैन अमेरिका जाने भने।
अमेरिका कहाँ आउँछ?
साउदी कतारले त
पहिला त्यो पहिला बोयफ्रेन्ड अमेरिका गएको, अनि त्यसले लान्छु भनेको थियो।
त्यसको के भन्छ, जिन्दगीमा साय साथले छुनु छ र भने त्यसले।
होइन, तिमीलाई लिएर आउँछ, अनि तिमी फेरि बुढालाई तार न भनेको थियो।
बाबा, के आफ्नै green card?
Green card holder भइसक्यो त बिचरा बिचरा।
होल्डर भयो भने के सबलाई घिसा डान्नु पर्छ क्या?
होइन, जे हो नि अब तिमी पहिले प्रेमी हो, तिमीलाई अब तान्छु नि भन्थ्यो, के गर्नु?
बस यार।
घाँटीमा पासो लगाएर ताने मात्रै अब अरू त सम्झिने।
कम टु the point यार, बकवास बन्द गर।
ल, ओके।
बाई।
पोइन्टमा।
I am
I am pregnant.
Who I am.
अब म भनेको मान्छेले 7.5को दशा लागेको क्या भन्छ।
भने नि 7:30, 7:30 त हो नि।
Yes, I am pregnant. We are pregnant. भन्थ्यो।
ए, यो पिटपिटेहरूको कुरा सुन्दा पनि बोलाउँछ हौ म त।
ए, नेपाली इङ्ग्लिसहरूले we are pregnant भन्छ अरे कि। It's not joke.
फेरि रातो Dress लगाउने दिन आयो भाइ।
त्यही भएर नि त लुगा नबेचिकन राखिरहेको क्या। सिरियसली?
Yes.
यस यार, किन जोक गर्ने हो यस्तो कुरा त? जोक गर्ने मिलेन, भित्रको बेबी पनि तर्सेर बाहिर निस्केला फेरि।
कसको भित्रको बेबी हो?
यसको।
हे, एउटा भान्जाले उहाँ उहाँ पारिरहेको थियो, फेरि अर्कोले प्या प्या
होइन हौ, यो संसारमा अझै कतिचोटि म मामा हुन
होइन।
किस किसको प्यार गरौँ, किस किसको
बाँकी छ।
भाइ,
प्यार गरौँ भन्थ्यो।
हे भगवान्, एकैचोटि मामा बनाइदेऊ जतिवटाको हुनु छ।
घर अब यत्रो घर अब यत्रो हालेर भएन, भूकम्पै आउनु पर्यो।
म सोचिरहेको छु अझै कतिचोटि मामा बन्नु। बरु एकैचोटि 10-15वटा फालिदिन्छ, झ्याम्मै एकैचोटि मामा बनिदिने।
यार, एकचोटि ट्विन्स भए नि आनन्दै हुन्थ्यो हौ जिन्दगीमा, घरिघरि दुःख त हुँदैन थियो।
तर
ट्विन्स होइन, चारवटा होस् एकैचोटि।
तर म त मेरो चाहिँ ट्विन्सै हुन्छ भनेर सोचिरहेको थिएँ, तर भएन यार।
सोचेर नहुने के गर्नु।
एकैचोटि भाइ चाहिँ दुइटा एकैचोटि।
Seriously,
Yes, I am not joking.
but I am little bit confuse.
This is the permanent.
यो काइन्स हो कि दियान्स हो?
परमाणु।
एक वर्ष पहिलाको त
अब यार, अहिले के हो?
काइन्स दियान्सलाई त लिएर होइन नि यो।
छैन है, यो अर्को नयाँ मान्छे हो, नयाँ मान्छेको हो।
कहीँ छैन। नयाँ मान्छेको नयाँ किट।
मा पेनले के प्र्याङ्क त गरे होइन नि यसरी? मैले रिल्समा हेरेको थिएँ कि एउटाले यस्तै पेनले केरेर अनि प्रेग्नेन्ट भन्थ्यो, बुढालाई मर्नु काम लाउँछ, लास्टमा प्रेग्नेन्ट नै हुँदैन कि।
छैन है। यार, म नि त्यस्तै गर्नु पर्यो, तर काम लागेन, 10 चोटि हराउनु पर्छ, त्योभन्दा बरु आफै गरेर।
दिमाग खराब। आफू बिरामी भएर पनि टाउको हल्लिँदा पनि आफै उठेर जानुपर्छ यार। अराउँदा अराउँछ त्यो उठ्ने होइन, टाउको दुखेको
होइन।
साँच्ची नै लाइनै हो र भनेको
पनि बरु हराएर जान्छ, फेरि उठ्दैन।
Yes, it's serious.
Serious topic के यार,
म त केही बोल्नै सकिनँ त।
शब्दै पाइनँ क्या।
भगवान् मलाई शक्ति देऊ बोल्ने।
मामा मामा चेरा बा यता
मामा मामा आउँदैछ, ए भान्जा भान्जा,
कान पाइ।
के हो यो? सिरियसली नै हो?
Yes.
It's true? Are you comedying me?
Yes.
अरे यार, के हो भान्जा भान्जी के हो?
खै अहिले खुले छैन होइन, अब त्यो चाहिँ नेक्स्ट मन्थ जान्छौँ हामी त्यो खुलाउनुको लागि चाहिँ।
खुले छैन।
त्यो खुल्नलाई चाहिँ कति वर्षको डेट तोक्नु पर्ने हो र? नेक्स्ट मन्थमा हो।
नेक्स्ट मन्थ
सो बधाई, congratulation, big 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 congratulation.
खुसी छैन क्या हो, पुरै निराश भएर भयो।
I am so happy. अब ह्याप्पी भयो, फेरि दुःख दिने भयो, फेरि अर्को डाइपर चेन्ज गर्नुपर्ने भयो,
फेरि दुःख दिने भयो भान्जा भान्जीले हो क्या। अब बिचरा भाइ हस्पिटलमा बस्यो दुई दिन।
फेरि हस्पिटलमा कुर्नु पनि दिन आयो। केही छैन, तर म त हो कि होइन, हो कि होइन, यस्तो 150 50
फेरि फेर से।
त्यो मेरो उसमा पनि प्रिन्टहरू ढोका बाहिर बसेको थिएँ, कतिखेर लिएर आउँछ भन्दै पुरै हेरेर बसेको।
भएर
हो, यो वेटिङ गर्दा नि हैरान हुन्छ हौ।
अन्त खुल्या रातभरि केटो पनि फेरि अलिक टाइममा जन्मिने कि बिहान जन्मिने कि बेलुका जन्मे, मध्यरातमा जन्मेर फेरि कुर्दा कुर्दा आउला भन्छ आउँदैन, आउला भन्छ आउँदैन।
रातभरि न आमा 11 बजे त्यो अरू बच्चा लिएर आएर देखाउँदा कस्तो लाग्छ है, आफ्नो आयो कि भनेर हुन्छ है।
त्यो हुन्छ नि त्यो भने बोलाउँछ बोलाउँछ, अरूलाई
अनि कतिखेर आउला जस्तो हुन्छ।
त्यतिखेर चाहिँ आतुर हुन्छ हौ, कतिखेर आउला भने जस्तो।
बोलाउँछ है, ढोका च्वाँ गरेर खोल्छ, झुरुक्क उठेर गयो, अर्कैको नाम आउँछ, अनि फेरि गयो, फेरि ढोका खोल्छ, फेरि गयो, छैन।
ती बेला त साह्रो तडपायो हौ आमामा।
मध्यरात रात हो,
धन्न पेनाजुले झन्डै झन्डै अनुहार देख्न नपाएको थियो, ठ्याक्कै दौडी दौडी आएछ, छोरा आएर लाइट आयो।
पुरै हातै कामेको भन्थ्यो बिगाउनु त चिया थियो, मेरो त हातबाट चिया खसेको पनि थाहा नि पाइनँ भन्थ्यो एउटा।
कहाँ चिया त्यो भेना चाहिँ औषध लिन जानु।
अब त कसैको रियाक्सन केही हुँदैन होला, मतलब पहिलो बेबी हुँदा त छुट्टै रियाक्सन हुन्छ नि त। अनि
होइन, म त साँच्ची नै हो कि होइन भनेर चाहिँ कतिपय
साँच्ची हो
अनि तर म नि
कुराहरू
यार, म किन झुटो बोल्नु।
कन्फ्युजनमा छु
प्र्याङ्क गर्न नि सक्छन् होइन, त्यही भएर म चाहिँ
बेबी।
तिम्रो
लफार क्या तिम्रो आधी आधी लिटो खाने अर्कै आउनु थालेछ, ऊ लिटो नखाएर भाउ खोजेर बस्यो।
अब अर्को आएपछि खान्छ। अनि यहाँ ठुलो दादा हो तिमी त, अब ठुलो दादा।
भाइ धेरै भाउ नखोज्यो भने चाहिँ यहाँ जनसङ्ख्या बढ्दैछ, त्यही भएर लिमिट प्लिज। ओके
हजुर।
टोपी लाउँछ अरे।
ए, टोपी नलाउनु, छ्या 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 छ्या,
बुझ्यो नि कायन्स? ओ कायन्स, लिमिटमा भाउ खोज, यहाँ मान्छेहरूको लाइन लाग्दैछ यहाँ। तिमीलाई त फेरि हेर्ने पनि फुर्सद नहोला, फेरि मान्छेलाई वास्तै नहोला, कायन्स पनि छ भने।
भान्जा भान्जी
मलाई त फेरि ठुलो दाजु हो नि त, फेरि
डन हो मेरो बच्चा।
घरको जेठो छोरा
तर म त निशब्दै भयो, साँच्ची नै हो र भने यति चाँडो,
हो।
यस।
यति चाँडो यत्रो ठुलो सरप्राइज, कसम मेरो त आधी ब्रेनले काम गरेको छैन।
भाइ अब एकैचोटि हुर्किन्छ,
भाइ अहिले खुसीमा अर्कोले भात पकाउँछ मलाई थाहा छ।
एकैचोटि हुर्कियोस्।
भात त पकाउला कि आज होइन भोलि नै पकाइदिउँला, तर यो न्युज साँच्ची नै सच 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 छातीमा हात राख भन्नु त।
साँच्ची नै हो भाइ, अब एकचोटि डाङ भन्टाङ भुटुङ हुर्काइदिउँ होइन, कति दुःख घरिघरि गरिरहनु, यही दुःख उसै दुःख यसै दुःख, यसै नि घर पालुवा भएर बसिरहेको छ। अझै घर पालुवा भइदिउँ एक वर्ष भनेर अब लुचा
मलाई बधाई छ दिदी।
अब एउटा आँखा के आँखा, दुईवटा आँखा चाहिन्छ अरे भन्थे होइन, त्यही भएर अब दुईवटा आँखा।
सबैजनालाई बधाई छ, बधाई छ वान्स मोर।
मलाई त होइन, त्यसलाई।
फिर से त बढी आमै भइसक्यो त।
फेरि एकचोटि अवसरहरू
भाइ, स्याहार सुसार त मेरै काम हो, बिर्सिरहेको।
बल्ल बल्ल आनन्द भएको थियो है लु।
फेरि अर्को
धन्यवाद, फिर से पीडा सहने के लिए।
भेनाजुहरूलाई बधाई अब कहाँबाट दिनु, अब यत्तिकै।
पोहोरको मासु ल्याउने त भेनाजुले आज।
यार, यस्तो बेला त खसीको मासु खाने पनि के पोहोर लिएर
तँलाई खसीको मासु नै मन पर्दैन रे, भेनाजुलाई पनि मन पर्दैन।
त्यो पनि ठिक छ, यत्रो ठुल्ठुलो लुम्सा ल्याउनु भन्नु अलिकति खुसी भएर धानिदिउँ छेरपट्टि झर्नु थाल्यो। पखालै लागोस् न खुसीमा।
दाँत भएको छैन, आमालाई पखाला लगाएर बल्ल बल्ल सन्चो भयो।
फेरि लागोस् न सब। हजुर, हजुर, हजुर। माम? एक बड्को खाएको त मामा अघि। एकदम I am so happy. जे होस्,
के बाहिर बाहिर मात्रै भनिरहेको छु क्या, ह्याप्पी।
अब भित्र खुसी कसरी देखाउनु अब?
खै अब छाती चिरेर निकालेर त हो।
खै छाती
गाह्रो छ यार, फिर से पीडा सहने के लिए आ गए।
आमा बन्नु भयो दोस्रो टाइम। बिग बिग कङ्ग्रेचुलेसन।
तेस्रो टाइम चाहिँ नआउनु नि फेरि।
तेस्रो टाइम पनि हुने भयो नि, हुन मैले पाल्नु पर्ने नि अरे, म त कङ्ग्रेचुलेसन भनिदिएँ।
दुःख त हामीले पाउने हो है।
दुःख पाउने बुढाबुढीले हो।
अँ त।
के गर्नु?
रातभरि कुरो हो।
मामाले नि दुःख पाउँछ नि, मामाको जिम्मेवारी पनि धेरै छ नि यार।
के त 2 दिन नआउने अनि जाने त हो नि के, मलाई पो छ त पीडा।
मामाको यहाँ के भन्छ अरे, जिम्मेवारी धेरै छ नि यहाँ जिन्दगीमा।
किन जिम्मेवारी खै, म त खास देखिनँ त कसरी।
पहिलो हातबाट निवाला खाने मामाको हात, मामाको हातै डुड्यो भने को त निवालै खान पाउँदैन। मामै भएन भने, साँच्ची मामै भएन भने कसले खुवाउँछ?
मामा भएन भने खै।
मामै।
त्यतिखेर त आमाभन्दा पनि इम्पोर्टेन्ट छ त नि।
ओ भाइ, ए भाइ, मेरो भाइको भात खुवाउने दिन बिर्सिरहेको छु।
बिहेमा मामा, व्रतबन्धमा पास्नीमा जन्म उयसमा त न्वारनमा त चाहिँदैन।
न्वारनमा चाहिँ चाहिँदैन क्यारे।
चाहिँदैन।
खै के गर्दा त तँलाई बोलाएको थियो त अस्ति नै।
न्वारनमा चाहिँ चाहिँदैन। बोला सबैकोमा छँदैछ नि, जे हुँदा नि हुन त। मलाई न्वारनमा चाहिँ मेरो कुनै
त
दियान्सको भात खुवाइ आयो।
न्वारनमा त हामीले त्यो गोबर र
नसुने त तिनचोटि भन्छ, दियान्सको भात खुवाइ आयो।
अनि एक पड्को खिर पकाएर खुवाइदिउँला नि, के हुन्छ त?
अनि चाँदीको भाँडामा खुवाउनु पर्छ अरे मामाले।
खै के टेन्सन लिँदा?
कस्तो भाँडा भन्छ यार।
छ त चाँदीको यत्रो छ त त्यहाँ चाँदीको कचौरा।
खै, ल्याउला नि एक दिनको लागि भाँडा। के छ अरे यार, बनाउने पर्ने हुन्छ
लोभी चाहिँ यार, नयाँ भाँडामा दिनुपर्छ कि न्यू बनलाई न्यू भाँडामा। कुराहरू चाहिँ यार, हेप्ने
यहाँ यस्तो रमझम देखेर त मलाई नि सन्तान जन्माइदिउँ जस्तो भइसक्यो यार।
तिमीहरू
पाइदिइहाल भाइ त अनि।
सो एकदम खुसी छु, आज चाहिँ मासु खानुपर्ने खालको न्युज सुनाउनु भयो।
पानी पनि पर्दैन हौ, मस्त सुत्नु यार।
आजको दिन एकदमै लामो दिन हो रे आज।
एकदम लामो रे, त्यो भएर दिनै जाँदैन यार। के के गरिसकेँ।
हेर्न, 7 बजिसक्यो, हेर्न घडी।
बाइक बनाएर के के गरेर आज दिनभरि मैले कहाँ कहाँ पुगेर के के गरेर आइसकेँ, अझै नै रात पर्दैन।
आमा, 7 बजिसक्यो।
अँ भने बाहिर अझै पनि झिलिमिली उज्यालै छ यार, 7 बजिसक्यो।
मोबाइल पनि छुन नआएको कि के हो?
7, 7।
देख्न सक्नुहुन्छ साथीहरू, 7 बज्यो, त्यो पनि बाहिर उज्यालै छ। हामीले ढाँट्यौँ नभन्नु होला, यो सत्य घटनामा आधारित। बाहिर
प्रुभ हो क्या?
ए शिव, के गर्ने हो?
भेनाजु खुट्टामा, के अरे, भुइँमा खुट्टा खाइन होला त भेनाजुको त।
दौडी दौडी मासु दिन मासु।
ल, बधाई छ, बधाई छ।
आज भाइको हातको मासु खाइन्छ, म चाहिँ आज रेस्ट गर्नु पर्ला हौ काकी।
हो, म नि अब प्रेग्नेन्ट मान्छे, धेरै काम पनि के गर्नु?
ए, ठिकै छ।
मैले आज
अस्ति नै प्रेग्नेन्सीमा दलाउनु दलाएको थियो भाइ। भाँडा माझ्न जाडो महिना पर्ने है, खालि भाँडा बिचरा सुजन।
भाइ, योपालि पनि यसो हात पन्जा किनिलियो नि भाइ। म नि भ्याउँदिनँ अब सुत्तिर स्याहार्नु कि भाँडा मोल्नु होइन। अनि पन्जा किनिलियो भने के?
टाढा छ त अहिले त, आउनुलाई धेरै गाह्रो छ। दुईटा गाडी चेन्ज गर्नुपर्छ।
बस्ने लागि अनि बाइक छ त यार।
बाइक बिग्रिरहेको छ यार, लगानी नभएन।
के गर्नु?
अब बसेर आउनु, यसो भाँडा साँडा पनि मोलिदिनु, धर्मै हुन्छ नि त्यो फेरि गऱ्यो भने त।
जाडो महिना बिचरा सुजन र भाइले त धोबी काम गर्थ्यो।
फेरि 50 रुपियाँ अराउनु पर्छ कि केटाहरूलाई फेरि यो मान्छे।
मलाई चाहिँ अराउनु पर्दैन ल।
भाइ त खुरुखुरु एक्लै सुई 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 गर्छ।
म नगर्नु गरिसकेपछि सब गरिदिन्छु, फेरि गरिनँ भने म जति गरे नि गराउँछु, गरिदिन्छु। सुर चल्यो भने सब गरिदिन्छु, नत्र त सरी ल।
तर अस्ति सोनिया आएको थियो, आनन्द आएको थियो, त्यत्तिको मान्छे चाहिँ चाहिन्छ हौ जिन्दगीमा। सनक सनुक सब गरिदियो रहेछ हौ। ल बुढी चाहिँ खोज, केटी चाहिँ के अरे खोजिछस् हौ भनेर भइरहेको थियो दिदी।
भोलि पर्सि सेवा गर्नु परेन बुढाको, अनि अलिक खोज्नु परेन।
फेरि अल्छी खोज्यो भने त
हो, सानाक त्यतिकै गर्नुपर्छ। मलाई त्यो भान्सामा आधा अधुरा काचक्क त्यो चिक्रिक्क फोहोर छोडेर हिँड्यो भने यस्तो रिस उठ्छ कि कसम। पकाइसकेपछि सानक्क पुस्ने, सफा गर्ने होइन, चराङ चुरुङ हो, त्यतिको चाहिँ गर्नुपर्छ छोरी मान्छे।
के के गाह्रो।
त्यो भनेको लक्षण हो क्या छोरी मान्छेको होइन, न त्यो छाक्राक चुरु त्यो गऱ्यो भने चाहिँ अलक्षिणा भन्छ अरे क्या होइन त दिदी?
क्यामेरा उतै फोकस छ कि भन्न खोजेको के हो?
तरकारी केलाउने, छाक्राक्क छोड्ने।
आँखामै क्यामेरा छिराएर भनिरहेको।
कामै तैँले मलाई नि फोकस
अलक्षिण अरे, आम्मा, यत्रो ठुलो शब्द।
होइन।
दिन रात भाँडा मोल्ने पुस्ने त मै हो त।
आमा, दिन रात रे फेरि कहिलेको दिन रात हो फेरि?
जस भेनाजुहरूले जस्तो दुःख चाहिँ मैले नपाउने भयो।
किनभने
म
भेनाजुहरूले चाहिँ के दुःख पाए? सुख चाहिँ पाए नि। दिदीहरूले चाहिँ दुःख पायो नि बरु।
अलि पछि बुझेछ, दिमाग अलि स्लो।
बात गर्छ यार, भेनाजुले के दुःख पाउनु? राजा भइरह राजा होइन, ओछ्यानमै चिया, ओछ्यानमै कफी, के भन्दा के चाहियो यार?
मलाई त माथि पुग्यो भने पनि माथि नै आउँछ यो छ।
माथि गएछ भने कहाँ हो सुन्छ हजुर भनेर।
त्यो मरेको त्यो हुन त आज त्यो देखावटी जमाना भएर हो कि के हो, बुझ्न पनि गाह्रै हुन्छ। कहिले काहीँ त्यस्तो मान्छेहरू देखेर कहिले छक्क पर्छु कि होइन, मरेको त्यो मूर्ति के के बनाएर राख्छ नि त, त्यस्तोमा लगेर केक काट्छन् हो, के गरे म?
वो करना क्या चाहती हो?
केक काटेर अनि केक खुवाइदिएर अनि भुइँमा राखेर अनि आफू पनि खाएर
कसैको मान्छेलाई कहाँ केक काटेर
अनि फेरि त्यो कसैलाई त माटो पुर्याउँछ नि त।
ए, त्यस्तै पैसा भएको मान्छेहरूले मेरो बर्थडे मनाइदिनु यार, वर्षमा चारचोटि मनाइदिनु, हप्तै पछि मनाइदिनु।
अनि माटोमा गएर खोतालेर पुरै यस्तो सफा गरेर फुलहरू
म भए त डराएर जाँदा पनि त्यो बाटै जाँदिनँ त्यो होला।
के के गरे हो म त्यो कुरा।
अनि फेरि कमेन्ट हेर्नुपर्छ, ओ टुरु लभ।
के हो यो टाउको पुरै कालो छ त यो।
खाली भएर कालो लाग्यो।
अरे खाली भएर कालो लाग्यो, पुरै टाटा जस्तै छ त घाउको चोट जस्तो।
होइन, यस्तो यहाँ खाली छ क्या, अनि म थोरै भिडियोमा अलिक नराम्रो दिन्छ भने कालो लाग्यो।
भिडियोमै आयो।
भिडियोमा आयो गाइस दिदीको असली रूप।
ए, गाह्रो छ।
म त टाउको चोट लाग्यो भने।
हे गाइस, त्यही नै हो।
अहिले चाहिँ यस्तो हो कि सोसियल मिडियामा चाहिँ होइन, मान्छेले जति
यो चाहिँदो भन्दा नचाहिँदो भयो, त्यो भएर नेपाली गरिब हुँदै गएको यार।
अनि मान्छेले घर पालुवा भन्छन्, के के भन्नु पनि सही हो जस्तो लाग्छ कि कहिले काहीँ त ओहो, काम छैन हुन त अब अहिले कसै कामै चलेको छैन।
देखावटी धेरै।
काम चले होइन हुन त।
काम पनि छैन।
बेरोजगार।
यसो मलाई त बेरोजगार भइसक्यो गाइज, कोही यसो रोजगारी मलाई दिनु।
यार भाइलाई प्लिज जागिर दिनु, 2-3 महिना भइसक्यो यार भाइ।
मलाई यार रोजगारी दिनु यार, मलाई त झिङ्गा झबाउने र यो भान्जाहरूलाई धवाउने बाहेक केही काम छैन यार।
यार भाइ डिप्रेसनमा जान लागिसक्यो।
मलाई रोजगारीको एकदम सुवर्ण एकदम खाँचो छ।
गाइस, हाम्रो भाइको चाहिँ होइन कोठा भाडा पनि 10,000 छ, बिचरा डिप्रेसनमा गएर हामीसँग दुःख पुग्छ होइन।
म त डिप्रेसनमा गएर एक राउन्ड घुमेर फर्केर ल्याइसकेँ।
अनि यस्तो जागिर मिलाइदिनु पर्यो कोही हाम्रो।
रुम पनि अलिक सस्तो मस्तो खोजेर हाम्रो भाइलाई सिफ्ट गरिदिनु पर्यो।
भाडै महँगो छ यार, काम धन्दा केही छैन, भाडा तिर्दा तिर्दा बिचरा खाना पनि बिर्सिसक्यो होला, भाडै टेन्सन भएर।
पेट पनि भित्रै गइसक्यो।
अरे यति साह्रो नभन्नु, जिउँदैछु म।
यार।
वर्ष म एउटा
विदेश जानु पर्यो म पनि यार, यसो 10
लास्ट अप्सन नै विदेश भइसक्यो है, के गर्नु।
लगानी गरिदिनु त 10-20 लाख रुपियाँ।
त्यही भने अब।
20 लाख रे? अब मेरो
20 लाख रुपियाँ बाहिरको लागि, अब 2-3 लाख रुपियाँ सपिङ गर्न लाभै भनेर
कुन चाहिँ देश जान्न 20 लाख हालेर चाहिँ के नसुनेकै
हामी दुईजनाको दुइटा किडनी झिक्यो नि नआउला त फेरि 20 लाख त।
अरे दुईजना होइन, अब त पाँचजना हुनुलाई पाँचवटा किडनी हुन्छ अरे, एक एक लाख भयो भने 5 लाख भइसक्छ यार।
बाबा, अब खाडी जा भाइ, त्यत्रो ठुलो ठुलो देश जान सकिँदैन यार, पैसा छैन त्यत्रो।
म यति धेरै
लगानी गर्ने मान्छेको खाँचो भयो जिन्दगीमा। यसो मैले के गरिहाल जस्तो देख्नुहुन्छ भने लगानी गर्नलाई लगानी गर्ने हातहरू अगाडि बढाउनु होला।
यार लोन गरेर फेरि विदेश गएर काम, अहिले बाहिरतिर पनि होइन ठुल्ठुलो देशमा नि अब काम पाउनु गाह्रो छ, लोन तिर्ने बाहिर गएर झन् डिप्रेस भइन्छ होइन, त्यही भएर सानै देश जा भाइ, के गर्नु थोरै लगानीमा।
थोरै लगानीमा।
टेन्सन भयो। अरे यहाँ खुसी मनाउनु पनि यहाँ टेन्सन लिएर बसिरहेको यार, के बाहिर र भित्र
छे, हामी कुरालाई कता मोडिरह होला यो अब
मान्छे सेलिब्रेट गर्ने केक सेक लिएर
खुसी मनाउँ यार, नराम्रो कुरा गऱ्यो भने हाम्रो बेबी फेरि बिचरा भित्र बसेर सुनिरहेको हुन्छ अरे।
भित्रको बेबी पनि रुइसक्यो होला यार मामाको हालत देखेर।
मामा मे।
बिचरा भाइ, के किने पैसा छ त?
छ।
लिएर चाहिँ केक।
किस खुसी?
1-2-3 लाख छ। केक सेक काटेर बनाउनु न यार। झन्
बुढाङ बुढुङ बेलुन सेलुन फुटाइदियो एउटा।
भयो यार, म त के गर्न चाहदिनँ।
बेलुन किन्ने पैसा होइन, कहाँ बलै फुटाइदियो होइन, कहाँ तिम्रो बल पड्काइदियो यही खुसियालीमा।
तर मेरो छोरा नि हेर त।
सबभन्दा ठुलो बेरोजगार त यही मान्छे हो। यो मान्छेलाई रोजगार दिनु
हेर, सुरुवाल लाउनै नदिएर कट्टु मात्रै लाएर हिँडिरह।
एक मोडको भए त कायन्सलाई चाहिँ रोजगार दिनु पर्यो गाइस, कायन्सलाई जे रोजगार दिए पनि
बिचरा मेरो छोरा सुरुमा आउँदा सबको एकलौता प्यारा सा, छोटा सा, नाना सा, क्युट सा थियो।
यत्रो भेडो भइसक्यो, अब त काम गर्ने, अब पैसा कमाएर आमा बाउलाई पाल्ने उमेर भइसक्यो कायन्स बाबु। हल्लेर हिँड्दा त हात हल्लाइ हल्लाइ हिँडिरहेको, लाज पनि
ए
यत्रो ठुलो भइसक्यो, लाज छैन अरे एउटा काम के छैन।
यार बिचरा मेरो छोराको साह्रो माया लागेर आउँछ यार मलाई।
मेरो छोरा चाहिँ यत्रो यत्रो हुँदासम्म
बिचरा कायन्स चाहिँ अब कायन्सको माया लगाएर म त आँसु पनि
मलाई नि रुन मन लागिरहेको मेरो छोराको माया लागेर मेरो बच्चा।
आँसु पनि आउँदैन यार कसम।
मेरो छोरा चाहिँ यत्रो हुँदाखेरिसम्म भात तरकारी पकाएर भाँडा मस्काउने बनाउँछ।
ओ भन्छ त्यो छोरालाई के अस्ति रे सिन्का उठाउन पनि मन लाग्दैन, दिन मन लाग्दैन होला, हावा गरिदिन्छ।
आफ्नो सन्तान भएपछि थाहा हुन्छ कि कति माया हुन्छ भन्ने कुरा।
अँ भने यस my son, आ के खान्छु के खान्छु, भर्खर मामाले खुवाएको होइन तिमीलाई?
अघि खाने बेला त कहाँ गएको थियो, अहिले त मुखै नि फुलेको थिएन त, मैले त ठेल्दा ठेल्दै थिएँ त्यो जबरजस्ती।
बाहिर जबरजस्ती मुखमा कोच्दिएको यार।
चम्चाले मुखमा हालिदियो अनि पछाडि त चुचरी घोचेर काट्यो पुरै।
हो नि, लास्टै सानो आएको छ मेरो
के भन्छ अरे, आइसक्रिम हाल्दाखेरि यस्तै यस्तै गोजी गोजी हाल्छ नि, त्यसरी नै हालिदिनुपर्छ यार, खाँदै खान्न भने।
अँ लास्टै स्लो खान्छ त्यो माथि बाबा।
दिमाग खराब
ओके गाइस, अब हाम्रो खुसीको खबर मेरो अनुहार देखिरहेको छ गाइस, कहाँ छु म?
त्यही रहेछ छलङ्ग।
ल सो अब हाम्रो सबैको रियाक्सन पनि देखिएन, हल्का फुल्कै रियाक्सन, किनकि अब फर्स्ट बेबीको जस्तो सबैको रियाक्सन त हुँदैन, किनकि अब फर्स्ट बेबीमा एक्सप्रेसन छुट्टै भइदिन्छ र my God excited भइन्छ। अब ठिकै छ होइन, किनकि अब हाम्रो काहीँ पनि साह्रै छ नि त, अनि सबैजनाले पत्याउनै गाह्रो भएको छ सबैजनालाई होइन। केही छैन, मैले चाहिँ अब
भाइ त अनि क्लियरली पत्याइरहेको छ नि।
म त 50-50 भइरहेछ, अब बिस्तारै समयको परिवर्तन हुँदै समय बढ्दै गएपछि पत्याउला।
एकैचोटि दुवैजना हुर्किन्छन्। अनि गाइस त्यही नै हो, सबै थोक यस्तो त्यहाँतिर जान्छु।
के भने यस्तो यस्तो
यस चस्मा लगाएको हेर नि मेरो छोरा फेरि अब
के गर्छ नि भोटाङ भुटुङ।
के गर्ने
ओहो घर त पुरै हलिन्छ होला हौ, अलि त हलिरहेछ।
ओ अब बाबा नो नो नो, चस्मा फुटायो, मार्छु नै तिम्रो बाबाजीले। घर चाहिँ हलाउने भयो बुढाहरूले, के छैन अब के गर्नु।
यसो गर्नु, सबलाई एक एकवटा घर बनाइदिनु, हल्लिँदैन।
हो एउटा कोठा चाहिँ छुट्टै चाहिन्छ यार बच्चाहरूलाई, my God.
अब पूर्व घर बनाउला अनि सन्तान डाँडा काँडा आए।
बुढाहरूको कोठामा चाहिँ झ्यालढोका केही नराखिदिनु,
अँ अनि के अक्सिजन पास हुनु पऱ्यो, ऊ यस्तो ग्रिल राखिदिनु के, यस्तो ग्रिल राखिदिनु पर्छ।
होइन मतलब साउन्ड बाहिर आउँदैन नि त, साउन्ड बाहिर आउँदैन नि त।
ए हो साउन झारढोका नबनाइकन
ए यार जागिर त यहीँ छ त यार, बुढाहरू हेर्ने जागिर दिने यार मलाई महिनाको 50,000।
फेरि 5,000 चाहिँ दिन्छु बच्चा
थत्, त्यो 5,000ले त यार मेरो कानको अपरेसन गर्नै पुग्दैन।
ए म सुत्केरीको बेलामा भाँडा माझ्ने भात पकाउने भान्जा भान्जी हेरेर तलब 10,000 दिउँला हौ भाइ।
ए ल हो ल,
त्यो 10,000ले त यार मेरो त यो हातको त्यो बेलामा त यस्तो जाडो हुन्छ त छाला फेरिन्छ होला, दबाई गर्ने पैसा पुग्दैन।
यार
50,000 दिने भए चाहिँ मैले सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा बोक्नलाई राजी भएँ।
50,000को त आफूले ट्रिटमेन्ट गर्दै ठिक हुन्छ होला, कम्मर भाँचिन्छ ढाड भाँचिन्छ होला।
महिनाको 50,000 दिने भए मेरा काँधहरू अगाडि सरिसके, जिम्मेवारीका काँधहरू अगाडि सरिसके।
भेनाजुले 50,000 दिनुको सट्टा त भयो मै काफी छु भन्ला फेरि।
मेरो काँध अघि सर्छ भन्नु।
मम्मी पनि काँध अघि सार्ने।
होइन, यङ्स्टरहरूको काँध चाहिन्छ त्यो जुन त्यो काँधले भ्याउँदैन, त्यो धान्दैन।
ए सुजन पनि म सरी अघि भन्नु।
सुजन बहादुर फेरि त चाँडो मचाएर होइन मामा तपाईँको सानो हुन्छ मै गर्छु भन्नु नि फेरि।
हो, सुजन बहादुरलाई दिए नि हुन्छ, म त फेरि भान्साको भात खोजिदिनँ नि फेरि,
यार केटाहरू फेरि अझै हराइ ठुस्छ त्यही मात्रै गर्छ नि यार।
म त बोनसमा अर्को एक्स्ट्रा पनि गरिदिन्छु। अफर यो चाँडो धेरै समयको लागि चाहिँ।
बाहिर चाहिँ भाँडा मस्का भने नि उसले पहाड भुल गरेर सबै सनक्क सफा छ। लु अब हामी चाहिँ दालमा सिटी लाग्यो, अब हामी भात पकाउनुतिर जान्छौँ।
व्यञ्जन खानुपर्ने यार, एक व्यञ्जन पोर्क मात्रै भयो कि,
अब के बनाउने, तरकारी केही छैन यार, सब सकियो।
चिकन बफ मटन फिस।
ए बस गर यार, खडेरी लाग्यो भने चिकन मर्कर मटन के के हो। खडेरी लागेको चाहिँ भाइ त्यत्रो डिमान्ड पनि नगर, आज पोर्क खाइस् भने भोलि साग खान्छस्, पर्सि चिकनहरू खान्छ।
ए धन्न पर्सि भिन्डी भनेन यार।
ए महँगाइ धेरै छ कि।
साग चाहिँ चाहिन्छ यार, साग पनि भन्नु पर्यो।
भने साग र अचार पनि चाहिन्छ क्या यार। 84 व्यञ्जन नभए भने 4 व्यञ्जन त बनाउने यार, यो
त्यति चाहिँ चाहिन्छ।
ल बुलबुडा
खुसियालीमा यत्रो खुसी।
ल ल साग र अचार चाहिँ चाहिन्छ यार, मलाई पनि मासु भयो भने त साग त चाहिन्छ, एनी हो चाहिन्छ।
भने म त्यस्तो हन्तकाले होइन नि, मासु मात्रै खानलाई।
मलाई फेरि साग भएपछि फेरि अचार अनि आउ चाहिन्छ हौ फेरि।
मलाई नि अचार चाहिँ, अचार र साग चाहिँ जसरी पनि चाहिन्छ भाइ। भोलि पर्सि मलाई इन्भाइट गरिस् भने मासुसँग एउटा साग चाहिँ राख।
ल सबलाई चाहिने। हामी त्यस्तो एक आइटम खाँदैनौँ, हामी त्यस्तो अल्छी होइन, हामी 4-5 आइटम बनाउँछौँ।
अचार के बनाउँछ बाबा? कहिलेकाहीँ त भाइले बियर कोठा लिएर बसेन हुन्थ्यो, कहिलेकाहीँ यसो माइती जाने ठाउँ त हुन्थ्यो, ठाउँ ठाउँ बेला बेला नजिक।
बिहे गर्न सोच्दैछु हौ यहाँ।
कहिले बोलायो नि फेरि तिमीहरू त नबोलाउने।
बुढाबुढी मात्र थोरै मिठो खाम्ला भनेर नबोलाएपछि।
यस्तो मिठो मिठो खान्छ, म त 80 किलो पुगिदिन्छु बिहे गरेपछि।
ए, बुढाबुढी मात्रै थोरै मिठो खाम्ला भन्ने कस्तो।
के भयो? ला।
देखाउन।
ला, के भयो?
ए, भिडियो आएन नि यहाँ।
आएर मम्मीहरू पनि बिजी हुनुहुन्छ है फोनमा छोरासँग बोल्नु।
ब्याक क्यामेरा हाल्छ आउन।
ओ काइन्स, काइन्स के गरेर त्यहाँ हेर्नु त काइन्स, मम्मी काइन्सलाई हेर्नु त के गरेर थियो।
ल You also उठिङ अब अनि खाना पकाइ।
Everyone is busy होइन।
यार।
इङ्ग्लिसमा नआएर नि।
सल्लाह सल्लाह हल्लै हल्लामा त काम पो हराइसक्यो यार।
अनि तैँले खाना पकाउँछु भने त।
ल अब के गर्नु?
बनाउनु भाइ, तैँले धेरै भयो नखुवाएको त।
भाइ, मसाला थोरै हाल्नु, मलाई एकदम गडबड भइरहेको पेट।
अनि तेरो लागि भने के खालो खालो भयो नि त, छुट्टै दुइटा उसिनेर खा।
लिएर खायो नि हुन्छ।
अनि त मासु नै नखाने भने मान्छे नि फेरि मासु चाहिँ खानुपर्छ उसलाई फेरि।
होइन, नानी होइन अप्सनमा के
म त जस्तो सन्चो नहोला, ज्वरो आउला जस्तो भयो।
मलाई त हिजैबाट गाह्रो भइरहेको
होइन, म एक्स्ट्रा बनाइदिनु भने त मासु खानु कस्तो।
हो, बनाएर खा नि त, अनि कस्तो एक्स्ट्रा चाहिँ कसले
बनाइदिन्छु ल। आलु
यस, आऊ यता आऊ।
बाबु उठ्छ नै।
Come here.
कस्तो ज्वरो आउला जस्तो भयो गाइस, एकदम सिकिस्त अवस्थामा।
मामा रे मामा।
ए हजुर हजुर, मामा सिकिस्त भएको एक्टिङ गर्दैछ एकछिन। सो गाइस, फिलिङ हेडाच हेडाच आयो हमको हेडाच।
गाइस, यहाँ त काम भने त सब बिरामी हुन्छ यो लस्कर।
म त आज बिहानदेखि के
हात खुट्टा लग लग कामिरहेको।
छोरा तिमी चाहिँ बिरामी भएको छैनौ? हजुर, के गर्छ हौ मेरो छोराले बाबा? सुरुवात चाहिँ लगाइदिनु पर्थ्यो।
खुट्टा कामिरहेको छ यहाँ, जे नि हुन सक्छ त्यो नुन हाल्दा।
मलाई झन् के के भयो भयो, म त एक्सप्लेन गर्नु। यस my सन, मुटुको टुक्रा, उसलाई हेरिराख्नु पर्ने रे फेरि। आइसो ल, आइसो, यता आइसो।
आफू पकाउनु, आफू पकाउनु भनिरहेको।
एकाकै खुसी खबर त आज तेरै हातमा खानुपर्ने हो।
अनि तिमी चाहिँ कसको हातको खाइरहेको छौ? मेरो हातको खाइरहेको छौ?
ओ रियली, मैले पकाइरहेको छु बे। आज चाहिँ तेरै हातको खानु।
नाटक गरेँ अहिले आएर फेरि।
आज त कस्तो टाउको दुलाएको।
आज हुनेवाला बाउले पकाउँछ फेरि
ए, पोर्क ल्याए त आफै चुमचुम हुन्छ हौ सङ्कल साँच्ची त बिर्सिरह।
भेनाजुले
मसला धेरै हाल्नुहुन्छ कि फेरि भिनाजुले चिल्लो धेरै।
के हुन्छ त एक दिन खाँदामै?
खै माथि बाहिरको चाहिँ जति मसला हाल्यो भने रुच्छ, घरमा चाहिँ फेरि नाटक गरिहाल्छ फेरि। चाहिँ हाम्रो गन गन गर्नु सकिँदैन होइन, अब हामी चाहिँ खाना पकाउनुतिर लाग्छौँ।